पौषको महिनामा अकाल पुरुषको प्रथम राशि यानि मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पौषको महिनामा के कस्तो रहला त? र तपाईको राशि चक्रदेखि तपाईको मेष लग्नदेखि तृतीय भावमा परिवर्तन गरेका बृहस्पति, पाँचौं भावमा परिवर्तन गरेका केतु, सातौं भावमा गोचर गरेका चन्द्रमा, त्यस्तै गरेर आठौं भावमा गोचर गरेका बृहस्पति र त्यस्तै गरेर नवम भावमा गोचर गरेका सूर्य अनि मंगल र त्यस्तै गरेर एकादश भावमा गोचर गरेका राहु र त्यस्तै बाह्रौं भावमा गोचर गरेका यो शनि ग्रहको प्रभाव तपाईको जीवनहरूमा के कस्तो रहला त? तपाईको लागि उतार चढावको महिना बनेको छ या तपाईको लागि जीवनहरूमा के कस्तो शुभाशुभ फल प्राप्ति गर्नको लागि पौषको महिनामा उपस्थित भएको छ त? यानि मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि मेष राशि भएका व्यक्तिहरूलाई फाइदामन्द समय रहेको छ मित्र अनि महानुभावहरू। पौषको महिनामा अत्यन्त लाभकारी समय रहेको छ। तपाईको एउटा भाग्यमा विशेष गरेर परिवर्तनका योगहरू बन्दैछ भने धार्मिक कार्यहरूमा लागिरहेको, धर्मलाई एउटा जुन धर्मको ध्वजलाई अगाडि बढाउनको लागि सक्रिय रूपमा अगाडि बढिरहेका व्यक्तिहरू जो धार्मिक योद्धा हुनुहुन्छ उहाँ व्यक्तिहरूका लागि पनि विशेष गरेर फाइदामन्द समय रहेको छ मेष राशि भएका व्यक्तिलाई। किनकि नवम भावमा परिवर्तन गरेका जुन सूर्यको गोचरले व्यक्तिलाई विद्वान बनाउँछ, व्यक्तिलाई आत्मशील बनाउँछ, व्यक्तिको कार्य परिपूर्णता प्राप्ति हुन्छ, व्यक्तिलाई भाग्यले पनि साथ दिने गर्दछ र साथसाथै मंगल ग्रह पनि सँगसँगै गएर नवम भावमा बसेको कारणले गर्दा तपाईलाई पनि अझ ऊर्जा शक्तिले भने तपाईलाई अझै परिपूर्णता तपाईको जीवनहरूमा विशेष गरेर बन्दै जानेछ र सक्रिय रूपमा तपाईको आत्मबल, पुरुषार्थ र शरीरमा भएका विविध प्रकारका रोग, विविध प्रकारका पीडा र विविध प्रकारका कष्टहरूबाट पनि निवृत्ति प्राप्तिको शुभ महिनाको रूपमा पनि विशेष गरेर साबित रहनेछ यो पौषको महिना मेष राशि भएका व्यक्तिलाई। अन्य कुन कुन क्षेत्रहरूमा के कस्तो रहेको छ त म अन्तिमसम्म बताउँदै जानेछु। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै कमेन्ट बक्समा ओम श्री लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले अखण्ड रूपमा लक्ष्मीको कृपा तपाईको जीवनहरूमा सदैव बनिरहोस्, रहिरहोस्। र अब सबैभन्दा पहिले अब म बिच ढिला नगरेर म तपाईलाई प्रस्तुतितिर म अगाडि बढाउँदैछु। राशि चक्र यानि प्रथम राशिबाट तेस्रो भावमा परिवर्तन यानि पराक्रम ऊर्जाशील व्यक्तिहरूलाई भने पराक्रममा योद्धा भने शूरवीरको रूपमा विशेष गरेर रूपान्तरण भने पौषको महिनामा बृहस्पतिले गर्नेछन् भने त्यस्तै गरेर तेस्रो भावमा बृहस्पति रहँदा भातृ सुखहरू प्राप्ति गर्छ, भातृ प्रेमहरू प्राप्ति हुन्छ र जीवनहरूमा रहेका र भाग्यले यदि कुनै पनि प्रकारका बाधा व्यवधान अडचनहरू रहेको छ, भाग्यले कुनै पनि भोग गर्न दिएको छैन भने पनि त्यसको चिजहरूको भोगहरू जीवनहरूमा अवश्यमेव प्राप्ति हुने गर्दछ। भातृको सुखहरू, भातृ प्रेमहरू प्राप्ति गर्ने शुभ समय पनि विशेष गरेर यहाँ मेष राशि भएका व्यक्तिहरूलाई पौषको महिनामा बृहस्पतिले पनि अपार सुख, अपार धन र अपार देवी देवताहरूको कृपा पनि मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बृहस्पतिले पनि प्रदान गर्नेछन्। र त्यस्तै गरेर बृहस्पतिको जुन पाँचौं दृष्टि तपाईको जुन सप्तम भावमा पूर्ण पाँचौं दृष्टि रहेको कारणले गर्दा दाम्पत्य सुखहरू, प्रेममा सफलताहरू जस्तै गरेर रहनेछन् भने देश देशान्तरहरूको यात्रा, तपाईका वैवाहिक बन्धनहरू, वैवाहिक जीवनहरू र प्रेम सम्बन्धहरू पनि एकदम राम्रो बन्ने, समधुर बन्ने विशेष योगहरूको पनि विशेष गरेर महिना रहेको छ यो पौषको महिना। र त्यस्तै पाँचौं भावमा केतु ग्रह गएर बसेका छन्। पाँचौं भावमा केतु ग्रह गएर बस्नु भनेको तपाईँको मोक्षको गति प्रदान गर्नु हो, जीवनमा पढाइबाट सफलता प्राप्ति गर्नु हो, शरीरमा रहेका रोग व्याधहरू पीडाहरू निवृत्ति प्राप्ति गर्नु हो र त्यस्तै गरेर शरीरहरूमा एउटा देवताको कृपा, देवभक्ति, देव इच्छा, देव शक्तिहरू पनि सदैव प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर यहाँ बताइएको छ, रहिरहेको छ। र पाँचौं भावको केतुले तपाईँलाई सिद्धि दिने गर्दछ। व्यापार व्यवसायदेखि लिएर राजनीतिक क्षेत्रहरूदेखि लिएर र तपाईँले गरिरहनु भइरहेको, पढिरहनु भइरहेको, अध्ययन गरिरहेको क्षेत्रहरूमा पनि राम्रो हुन्छ, शुभ रहन्छ, मङ्गलमय रहन्छ पनि विशेष गरेर यहाँ भनिएको छ, यहाँ बताइएको छ। मेष राशि भएका व्यक्तिलाई केतुको पनि शुभ अनुकूल फलहरू प्राप्ति हुँदैछ। र अब अर्को कुरा रहेको छ, तपाईँको सातौं भावमा चन्द्रमा प्रेममा सफलताहरू प्राप्ति रहन सक्दछ, भड्किएको मनलाई पनि एउटा सान्त्वना प्राप्ति गर्ने एउटा बाटो रहन सक्दछ र त्यसैले जीवनका उतार चढावका गतिहरू पनि तपाईँको उतार चढावबाट निवृत्ति प्राप्ति भएर एउटा शान्त एकाग्र स्वरूप भएर अगाडि बढ्ने शुभ समय पनि रहन्छ पनि भनेर भनिएको छ। जुन मेष राशि भएका व्यक्तिहरूलाई चन्द्रग्रहको पनि शुभ अनुकूलता फलहरू प्राप्ति हुनेछ। त्यस्तै गरेर बुध ग्रह तपाईँको जुन बुध ग्रह तपाईँको राशि चक्रदेखि आठौं भावमा परिवर्तन गरेका छन् र बुध आठौं भावमा परिवर्तन गर्दै गर्दाखेरि 4 गतेसम्म 8 र 5 गते भने नवम भावमा परिवर्तन गर्नेछन्, जसको कारणले गर्दा आठौं भावमा केही महिनाको 4 दिन केही अनिष्ट अनि अशुभता केही हुन थाल्दाखेरि पनि त्यहाँभन्दा पछिको समय भने आफ्नो ट्र्याकहरूमा ल्याएर बुध ग्रहले पनि शुभ फलहरू प्राप्ति गर्नेछ र पश्चात भने धनु राशिमा परिवर्तन गर्नेछन् र धनु राशिमा परिवर्तनको शुभ फल भने तपाईँको लागि भौतिक उन्नतिदायक, जीवनहरूमा समृद्धि र सुख र आनन्दता प्राप्तिको शुभ मार्ग अनि शुभ योगहरू पनि विशेष गरेर रहिरहनेछ मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। भाग्यभावमा कुनै पनि कमजोर ग्रहहरू छैन, सबै शुभ ग्रहहरू र जुन ऊर्जाकारक ग्रहहरू र साथसाथै विशेष गरेर राज्य सुखहरू प्राप्ति गर्ने, आत्मबल वृद्धि गर्ने र जीवनहरूमा धन प्राप्ति गर्ने दुईटै ग्रह सूर्य अनि मङ्गल ग्रह तपाईको भाग्यभावमा नै परिवर्तन भएको कारणले गर्दा अवश्य नै तपाईलाई भाग्यवान ठहराउनेछन्, भाग्यवान साबित रहनेछन् अथवा भाग्य शक्तिको उदय रहनेछ भने तपाईको जीवनहरूमा अपार आनन्दता, खुसी, समृद्धि र उमङ्गता भने तपाईको जीवनहरूमा सदैव रहिरहनेछ। यो अनुहारमा भएको कान्ति र मनमा भएको सदैव शान्तिलाई पनि अन्य शान्तिहरूमा पनि रूपान्तरण गरिने शुभ समय पनि विशेष गरेर यहाँ रहेको छ। त्यस्तै गरेर राहु ग्रहको गोचरफल तपाईको राशि चक्रदेखि एकादश भावमा परिवर्तन गरेका राहु ग्रहले भने तपाईलाई भने एकादश भावको राहु भने फलिफाप गर्दछ भनेर भनिएको छ। एकादश भावमा बसेका राहु ग्रहले पनि तपाईको जीवनहरूमा आनन्दता, खुसी, उमङ्ग र अकस्मात रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्दै जानेछ भने तपाईका देश देशान्तरहरूका यात्राहरू गरिरहेको कार्यहरूमा पुनः सफलता र जीवनहरूमा आनन्दताको उदय भने राहु ग्रहले तपाईलाई पनि जीवनहरूमा भरपूर मात्रामा भने साथ अनि सहयोगहरू मिल्ने योगहरू बनिरहेको छ। पौषको महिनामा अत्यन्त लाभकारी समय रहेको छ। सूर्य र बृहस्पतिको राशिमा सूर्य जाँदाखेरि निरह बन्ने गर्दछ। गुरु भने देवताका गुरु भनेका गुरु हुन् भने सूर्य के हुन् त? शिष्य हुन्। त्यसैले सूर्य गुरुको साथमा जब शिष्य रहन्छन् भने अलिकति शिष्यहरूमा अलिकति कमीको पनहरू प्रदान हुने गर्दछ। त्यस्तै कारणले गर्दा यसलाई खरमास पनि भनिने गर्दछ। र साथसाथै एकादश भावमा बसेका राहुले भने अत्यन्त भाग्य वृद्धिका योगहरू तपाईँको जीवनहरूमा विशेष गरेर बनिरहनेछन्, रहिरहनेछन्। र साथसाथै बाह्रौँ भावमा बसेका शनि ग्रहले भने तपाईँको जुन शनिको केही प्रभाव पनि मैले यहाँ तपाईँलाई देखिरहेको छु। मेष राशि भएका व्यक्तिहरूलाई शरीरहरूमा पीडा होला, बाधा होला, मनमा अनेक प्रकारका विविध पीडाहरूले भने तपाईँको मन पनि एउटा सुखी मनलाई पनि एउटा दुखी तुल्य बनिरहेको होला। नाना विविध प्रकारका सुखहरू प्राप्ति गर्दै गर्दाखेरि पनि एउटा अशान्तिको आभास भइरहेको होला। जीवनहरूमा धन भए तापनि धनलाई भने जति जीवनहरूमा धन प्राप्ति होला तर धनले तपाईँलाई सुख पनि प्राप्ति नगरेको स्थिति पनि देखिएला। बेचैनी व्यक्तिको जीवनहरूमा बनिरहेको होला, असन्तोष व्यक्तिहरूको मनमा विशेष गरेर बढिरहेको होला। हो यस्तै प्रभावसँग पनि शनिको प्रभाव भए तापनि शनि तपाईँको बाह्रौँ भावमा छन्, तपाईँले विदेश भने तपाईँको योग राम्रो बन्दछ, करियर क्षेत्रहरू एकदम राम्रो छ भने शत्रुहरू दमन अथवा शत्रु नासिने योगहरू पनि यहाँ बनिरहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो योगको रूपमा रहेको छ मित्र अनि महानुभाव। यो मासिक राशिफल पौषको महिनामा मेष राशि भएका व्यक्तिहरूलाई हरेक क्षेत्रहरूबाट उदय प्राप्तिका, हरेक क्षेत्रहरूबाट लाभ प्राप्तिका, हरेक क्षेत्रहरूबाट शरीरमा ऊर्जा प्राप्तिका, हरेक क्षेत्रहरूमा विद्या, बुद्धि, बल, पुरुषार्थहरू विशेष गरेर बढ्दै जानेछ भने तपाईँको जीवनहरूमा रहेका नराम्रा चिजहरू, नराम्रा भावनाहरू, नराम्रा विचारहरू जो जति थिए तिनीहरूलाई त्यागेर तपाईँले सुमार्गतिर तपाईँ अगाडि बढ्नु भएको खण्डमा भने तपाईँलाई भने अत्यन्त लाभ प्राप्ति रहनेछ। गरिएका कार्यहरू पूर्ण बन्नेछन्, लिएका सङ्कल्पहरू पूर्ण बन्नेछन् भने जीवनहरूमा आनन्दता भने विशेष गरेर प्राप्ति गर्ने शुभ योग रहिरहेको छ मित्र अनि महानुभावहरू। यो कुरा मैले तपाईँलाई विशेष गरेर बताएँ मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। धेरै मेष राशि भएका व्यक्तिहरूलाई धेरै व्यक्तिहरूले राम्रो छ, शुभ छ, मालामालको स्थिति छ भन्दै गर्दाखेरि पनि तपाईँको जन्मकुण्डलीमा बनेका ग्रहको योगहरू, जन्मकुण्डलीमा बनेका राजयोगहरू र जन्मकुण्डलीसँगै गोचरमा परेको प्रभाव पनि विशेष गरेर केही शुभ अनि केही अशुभता रहने गर्दछ। त्यसैले मेष राशि भएका व्यक्तिले सूर्यले दिने आत्मबल, ऊर्जा र सूर्यले दिने एउटा राजनीतिक क्षेत्रहरूको एउटा नेतृत्व सबै भने एउटा आनन्दसँग जोडिएको छ। तपाईँलाई भने हर खुसी, हर आनन्द, हर उमङ्ग विशेष गरेर प्रदान हुनेछ भन्दै आजको यो मेष राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। र तपाईँले पनि चिना कुण्डलीलाई विश्लेषण गराउन चाहनुहुन्छ भने 9843038411 मा पनि तपाईँले कल गर्ने र आफ्ना मनमा लागेका जिज्ञासाहरूलाई पनि मेटाउन सक्नुहुन्छ भने र साथसाथै त्यस्तै गरेर तपाईँले अन्य कुराहरूमा पनि विविध जान्न चाहनुहुन्छ भने बायोमा राखिएको नम्बरबाट पनि तपाईँले कल अवश्यमेव गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।